दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली कांग्रेस देउवा समूहले पार्टीको आधिकारिकता विषयमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। आइतबार कांग्रेस देउवा समूहका नेताहरू सर्वोच्च पुगेर गगन थापा समूहलाई आधिकारिकता दिने आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। रिटको प्रारम्भिक सुनवाई आगामी मंगलबार हुने सर्वोच्चले जनाएको छ। नेकपा एमाले आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको चुनावमा होमिएको छ। एमाले बागमती प्रदेश कमिटिले आइतबार काठमाडौँमा निर्वाचन विशेष जनप्रदर्शन गरेर निर्वाचनमा होमिएको हो। एमाले सचिव महेश बस्नेतको नेतृत्वमा भृकुटी मण्डपबाट सुरु भएको र्याली नेपाल प्रज्ञा प्रतिष्ठान पुगेर सभामा परिणत भएको थियो। सभालाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतले सम्बोधन गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पदबाट राजीनामा दिएका छन्। आइतबार शाहले उपमेयर सुनिता डंगोल समक्ष राजीनामा बुझाएका हुन्। उनी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा राजसभाबाट उम्मेद्वार हुने तयारीमा छन्। साथै उनी आइतबार नै राजसभा केन्द्रीय कार्यालय पुगेका थिए। उनलाई राजसभाले वरिष्ठ नेता बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अभियन्ता युवराज पौडेल सफलले बुधबार महान्यायाधिवक्ता कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै दिएको रिट आइतबार दर्ता भएको हो। यसको पेस्की माघ 6 गतेको लागि तोकिएको सफलले जानकारी दिएका छन्। रिटमा महान्यायाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्रचारहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्ने माग गरिएको छ। संघीय सांसद राष्ट्रिय सभाको 19औं अधिवेशन आइतबारबाट सुरु भएको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको सांसद भवन जेनजी आन्दोलनका क्रममा जलेर ध्वस्त भएकाले संघीय सांसद सचिवालय सिंहदरबारमा बैठक सञ्चालन भएको थियो। कांग्रेस सांसद बालदेव बोहराप्रति शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 9 गते शुक्रबार बोलाइएको छ। राष्ट्रिय सभाका 3 सदस्यले राजीनामा दिएका छन्। नारायण काजी श्रेष्ठ, वामदेव गौतम र भगवती नेउपानेले राजीनामा दिएको राष्ट्रिय सभाका अध्यक्षको सचिवालयले जानकारी दिएको छ। प्रत्यक्ष निर्वाचन लड्न वामदेव गौतम, नारायण काजी श्रेष्ठ र भगवती नेउपानेले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका हुन्। गौतम बर्दिया 1, श्रेष्ठ सर्लाही 3 र नेउपाने तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दैछन्। इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले प्रदर्शनहरूमा हजारौं मानिस मारिएको कुरा पहिलो पटक स्वीकार गरेका छन्। एउटा सम्बोधनमा खामेनीले हजारौंले मारिएका र कतिपयले अमानवीय र बराबर किसिमले ज्यान गुमाएका बताएका हुन्। देशको बिग्रदो अर्थतन्त्रलाई लिएर गएको डिसेम्बर 28 देखि सुरु भएको प्रदर्शन बढ्दै जाँदा हिंसात्मक बनेको हो। प्रदर्शनकारीहरूमाथि अत्याधिक बल प्रयोग गरिएको छ। र आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको छ। नेपालले दिएको 123 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 16 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.